ल यसरी एउटा भिडियो गराइदिउँ नि त यार, मेरो यसरी घोडा चढेर जस्तो गरेर कि टुक्रुक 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 म दगुराउँछु गरेँ कि। त्यस भिडियो बसेन र अघि।
यता त यस्तो राम्रो भिडियो आउने रहेछ नि।
दामी होइन, यसरी दगुर्छ यसरी खुट्टा तर हान्यो भने चाहिँ छुट्याइदिन्छ है।
वाउ।
So finally welcome back to my YouTube channel and thanks a lot for being here. Please do subscribe for more notifications and updates. अहिले चाहिँ हामी यता अर्घाखाँची जिल्लामा छौँ। यो चाहिँ टाढादेखि माथि पर्छ। यहाँ गुराँस जङ्गल रिसोर्ट भनेर रहेको छ है। यहाँ चाहिँ नि हाम्रो साथी हुनुहुन्छ, यता घुमघाम गर्दै आज चाहिँ आएको शनिबारको दिन।
बाटो त अहिले ठिक भयो रहेछ,
र
बाटो खतरनाक रहेछ
यहाँ चाहिँ इन्ट्री पोइन्ट चाहिँ दामी छ है यसरी। र यता चाहिँ यो रिसोर्ट रहेको छ। यहाँ चाहिँ नि स्टाफ रहनु भएको छ यो होटलको। यसरी घुमघाम गर्दैछौँ हामी चाहिँ नि। यतातिर इन्ट्री पोइन्ट दामी यहाँ छ हल्का, ल कालो आयो ल। ल अनि त्यसपछि यतातिर बस्ने ठाउँहरू छ है, एकदम पर्फेक्ट छ है। र घुमघाम गर्न आउनुहुन्छ यतातिर शान्त वातावरण चाहिएको छ भने चाहिँ यता आउँदा हुन्छ। गुराँस जङ्गल रिसोर्ट भनेर रहेको छ। र यहाँ चाहिँ नि जिप लाइन पनि रहेको छ, त्यो साइक्लिङ पनि गर्छन् यहाँ चाहिँ नि। र अर्को गेट चाहिँ यतातिर पनि रहेको छ यो चाहिँ नि। सो यसरी यहाँ चाहिँ नि देख्न सक्नुहुन्छ जिप लाइन भनेर रहेको छ 300, अनि स्काई साइक्लिङ भनेर रहेको छ, यो सायद 500 होला है जहाँसम्म टिकटक भिडियो खिचेको त्यो चाहिँ परेन। अनि पार्क प्रवेश दस्तुर चाहिँ 25 रुपियाँ है। सो यहाँ बाल उद्यान जस्तो पनि रहेको छ है। यहाँ चाहिँ नि बालबच्चालाई यसो रमाइलो गर्नलाई चाहिँ यहाँ लिएर आउँदा पनि हुन्छ। पहाडको बिचमा रहेको छ डाँडामा, शान्त वातावरण छ है। शनिबारको दिन मिलाएर आउन सक्नुहुन्छ भने चाहिँ घुम्न आउँदा हुन्छ। यहाँ बस्ने उस रहेको छ। र यता पनि यहाँ ल हल्लिन्छ यो चाहिँ नि। यसरी यहाँ बसेर थोरै हल्लामै अलिअलि इन्जोय त गरौँ भन, अब आइसकेपछि अलिअलि हल्का हुन्छ, एकदम आनन्द। नपल्टियोस् है। यसरी यहाँ चाहिँ नि अब यसरी पिङ खेल्दा आनन्द आउँछ। यसरी सुते पनि हुन्छ, सुते पनि हुन्छ होला। म त यसरी सुतेर भिडियो गराएँ है अहिले, तर धेरै उच्छृङ्खल नभऔँ। तर यसलाई चाहिँ यो सिसा भन्छ है। यो चाहिँ ढ्याकुसकुस पिङ तलमाथि हुन्छ। यसरी बच्चाहरू खेल्छन् है यहाँ, त्यहाँ पानी भएर चाहिँ वेट लिएको। यो चाहिँ रहेको छ घुम्ने है, यो चाहिँ नि घुम्छ यसरी, यसरी घुम्छ यो चाहिँ नि। र यहाँ बच्चाहरूको लागि चाहिँ रहेको छ है। यहाँदेखि छिर्ने चिप्लेटी, अनि यहाँ चाहिँ नि यो के अरे पिङ रहेको छ, बसालेर हल्लाउने चिज। यतातिर डाइनोसर पनि रहेको छ है। डाइनोसर, हरिण भनौँ, गैँडा छ, गोरिल्ला छ, अनि त्यसपछि यता यो जिराफ है। अनि हाम्रो गाई रहेको छ, गाई माता। अनि उतातिर चाहिँ अब त्यतातिर चाहिँ त्यो जिप लाइन एरिया रहेको छ, उतातिर जिप लाइन एरिया रहेको छ। यसरी भिडियो बनाउँदै जाऊँ, अब के छ र खालि टाइमको सदुपयोग गरौँ। यहाँ चाहिँ नि घोडाले हगेको छ, यता चाहिँ पूजा गरेको छ। गुराँस जङ्गल रिसोर्ट लगानी चाहिँ एकदम दामी है, लगानी अनुसारको उस छ। अब टाढा भएकोले चाहिँ खासै आउँदैनन् जस्तो छ यहाँ चाहिँ नि। सो यसरी माथितिर जाने सिँढी रहेको छ। यतातिर बस्ने ठाउँहरू पनि रहेको छ है। अब जोडाजोडी आएर लभ गर्न चाहनुहुन्छ भने आउनु होला। यहाँ चाहिँ घोडा रहेको छ है, घोडा हर्स राइडिङ गर्न पनि पाउनुहुन्छ यहाँ चाहिँ। ल यो घोडा रहेको छ है, यता मेरो पछाडि रहेको छ। यता आँपको रुख रहेको छ, अर्को घोडा छ उतातिर। अब तपाईँहरूलाई कस्तो लाग्छ, सेतो घोडा रातो घोडा कुन चढ्नुहुन्छ त्यो अनुसारले चढ्नु होला। अब यो यहाँ चाहिँ दिशा गरेर राखेको रहेछ।
ल हान्न त हान्दैन होला, उक्र्यो भने चाहिँ गाह्रो हुन्छ यसरी। यहाँ चाहिँ नि कालिज फार्म पनि रहेछ उतातिर, जान मिल्दो रहेछ क्या। ल यहाँ पिङ रहेको छ है, उता पिङ खेल्ने, उता बस्ने, बेटिङ बस्ने, चुप्पा चुप्पी खाने होइन। ल केटाहरू ल कालिज अब यहाँ चाहिँ नि अब रहन्छ अहिलेलाई, पछि हाल्छन् कि कसो हो।